हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से, पक्रे लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन चित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावदङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज ओम पदे पदे माधव परपूजकेभ्यं त्वमेश्वरी देव चराचरं श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 59औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। राजोवाच अथम अथैकोनषष्टितमो अध्याय। राजोवाच यथा हतो भगवानं भौमोयनं च चतरज श्रियं निरुतं यद्वचन विक्रमं साङ्कदम्बनं। श्री शुकोवाच इन्द्रिणीं च हतछत्रेणां हतकुण्डलं बन्धुना हतामराधिष्ठानं ज्ञातित्वं भौमचेदिष्टं समार्चं गरुडाध्वजं प्रतिविष्टावृचं ययो गिरिरुद्रं दुर्गे सहस्रभेतानां दुर्गलं मोरपाश याचुनमस्था सर्वत्र आवृतं गदया निर्वृत वेदाल सहस्रदुर्गणी सायकै चक्रेणानिनं जलं वायु मुसलवाचं समन्विता शङ्खानि च यत्राणि हृदयानि मनशिवान्व प्रभामाकारं गदागुर्यं निर्विभेदं गदाधरं पाञ्चजन्यं ध्वनि दुश्रुतं युगशान्तं शनि विभीषणं मूरशयानाम् उत्तरतो दैत्य पञ्चशिरा जलात त्रिशूलमुदयं सुदुनिरीक्षाणां युगान्तरं सूर्यनललो रोचिरोत्तवर्णं ग्रसं श्री त्रिलोकं कृमितां पञ्चविभूषणव्रतानां यथोरगः आविस्तरं शूलं तरसागरुदेष्टां निरतं वक्रतस्थानं पञ्चवे सरुदधि सर्वदिशोतन्त्रं मानुष येण्डकण्टाण कटाहमाणं विणोतः। तथा तथा पतैदं त्रिशिखं गरोत्पते हरिशराभ्यमानं वीणविद्रतौ जसा मुखे सुतं चारे चापि शरणतन्नं गदां सोभिषं रुषाभ्योजनं तामा तामा पतन्ति गदयां गदां हृदयं गदा व्रजो निर्वृतं सहस्रसदा उद्मासं बाहु नित्रवेताजितं शिरासि चक्रिणं जहारं लीलया व्योसुं पताभ्ये व्यं कृषिदोषं निर्घृषं दृष्टुवेशा जितेन्द्रिय देशा तस्यानां सप्तम विद्रुवेस्तानां प्रतिक्रिया जासु समु तथा त्राम्रोतरिचं श्रवणो विषा विभा वसुसुनं भरतविस्तारणं शतं पीठं पुरं कृतं चतुर्पतिं चमुपर्तिं नृत्यं भौमप्रोस्था निघासं कृता दुथा प्राचीनं समतासराणि गदा सहस्रकृतं सरोरुपोषणं तक्षिणं कुटं भगवानं शोभा जैर्वेस्तानं सतर्कतः तान्मिङ्कुणं मूर्ख्यानां सम्रवेस्तां कृतिकेशनं सोटभुजाङ्गणं श्रीवणं सोयीकारं पमानुषकरं कैसत्यं निरस्तानुत धरासुनं निरीक्षणं द्रुतवेस्तमासनं दैवपरदेवता वैनिक्रमं दृढवासमार्थं गरुडोपाचं धृतं सूर्योपदायस्थादनं यथा कृष्णं कृष्णं च तस्मै वर्षिवेता ध्वनि योधासं सर्वे युगपश्चलं विद्वसु ततं भौमसय् सैन्यं भगवानं गदागज्रो विचित्रं बाजै बाजै निर्चितं शिलीमुखै निकृतं होरो शिरोद्रं विग्रहं चकारं तर्होवं हताञ्जं कुञ्जरं यानि योधं प्रयोतानि सहस्राणि कुरुदहं हस्तिनाथे स्थानं शरैकै सहस्रिभिः। उद्धमानं सुपर्णेनं पक्ष्याम्यं निर्दयं गजां गरुडादोषं अन्तर्वासं मुण्डभ्यासं तुष्टखैरणां पुरमेता विनिवर्तानां नरको युधोष्ठावासं दृष्टवान् विदन्ति सैन्यं गरुडतानि च स्वयं करः। तं भवं प्रतापेशानं वज्रं प्रतिहतं यथा नरकवास्तं नाकं पतं तथा वेदो मालहातम् इवं द्रवाशूलं भौमच्युतानां हस्तो मादेनं वितस्त्वया तस्मिन् सूर्यपूयानां नरकस्यं शिरोहरे। अपहारं च गजरथानां चक्रेणं छुरनियमिनां शङ्कुकण्डलं चारुकेटिभूषाणां बभौ पृथिवचा पतितं सजु समुज्जलत् आलेतिं साधिनावृतं सुरेश्वरं माल्ये मुकुन्दं विकिरन्तर इडिरे। तदशम्भो कृष्णप्रवेष्टानां कुण्डले प्रतवाजम्बुदेशं रत्नभावसरे सवजयतानां बलमासानां प्रतिविचेषाणां छन्नुमतो महामणिम् अस्तौ वृद्धं विदेशीं देवी देवशरं चर्चितं प्रजलिं प्रणयं राजानं भक्ति प्रणयां थिया। भूमिरुवाच नमस्ते देवदेवसं शङ्खचक्रगदाधरं भक्तेच्छोपाद पातं रूपाय परमात्मा नमस्तुते। नमः पङ्कजजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय नमस्ते पङ्कजग्रहे। नमो भगवते तुभ्यं वासुदेवाय विष्णवे पुरुषाणां दिव्यजानां पूर्णबोधाय च ते नमः। अजाय जनक्षेत्राणां ब्राह्मणो सहस्रतेनं परभातानं भूतकारणं समावृतं परपन्नोस्ततु। त्वं वै वेशवेष्टां रजकुतिष्ठं प्रभु तपो निरुधायं विवसोजितः स्थानं तत्त्व जगतो जगत्पते कालप्रधानं पुरुषतो भवानं परः। अहं पयो ज्योतिरं थानिनो नभो मातॄणां देनां मनम् इन्द्रियाणि कर्ता महानि महानिखिलं चराचरं देवयानां च भगवान् सन्यं ब्रह्मं तस्यात्मार्जोहयतं तवं पादं पङ्कजं भेतं प्रपन्नं प्रपन्नाते हरो प्रसादितं तत्पालयनं कुरु हतपाजनं शिरसुखानं खिलकल्मषापहं। श्रीशुकवाच इति भूम्यार्थिनं वरिकर्ता भगवानं भक्तिनम्रता दव्याभयं भौमगृह्यं प्रतिवेशा सकलमृतः। तत्र राजकन्या कन्यायां सहस्रसहस्रं धिकायुतं भौमसरा विक्रमं राजभ्यो दधिरे हरे तं प्रविष्टं शिरो तेरो वेचं नरवेणं विमोहिता मनसां वरपृष्ठावतीं दैवपासां पादितौ भूत्रापृष्ठा परं महादातां तदनुमोदवातम् इति सर्वा प्रथमं कृष्णे भवेनं हृदयं ददो। तां प्रायेणं दावतीं सुदिष्टं जम्बुवरां नरचेशानं सर्वस्थानां क्रोशानं थायानं द्रविणं महत् ऐरावतं कुलेद्राभ्रासं च चतुर्दशन्तरा रश्मिनीं पाण्डुश्रासं चतुष्षष्टिं प्रेयासं केशवं गतं सुरेन्द्रभवनं तत्त्वादैत्यं च कुण्डले पूजितत्रितुषणेतानां सहस्रेणां च सप्रिय। चोदितो भार्गवस्थानां पारिजातं गरुडमतिम् आरोग्यं सेद्राणां पितृवस्थानं पेजायेष्टं परुधमं स्थाप्यं सत्यभामायां कृतोनुपसं शोभनम् अन्मगोरुभर्वणां स्वर्गस्थानमालपटं ययाचमानन्दं क्रीटिकोटिवेशं पादौ स्मृणं चनुवर्धर्मणं सिद्धार्थमैनं गृह्यत मनाहनु सुराणां च तमो धिगार्धवाम्। अथो मुहूर्तम् एकत्रितमानैषणं ताश्रियं यथोपयतं भगवानं सुतानं तु परोव्यं गृहेषु तामसानां प्रकृतानां नष्टवेषां वितिचित्सभि रेमे रमार्धे कनतानां च इतरो गार्थं मेधिकाश्चरणम्। इत्थं रमापतिभावच्यां पतिश्रेयां महावेशां विदु पदवीयधियां भेजुर मूर्धा विरुतिवेष्टानां नुगार सर्वलोकनं वसङ्गल पङ्गल जन्त्रणा प्रत्युषमान च महारणं पादसम्पासुरं भरतिवेष्टानां जङ्गामात्यनं केशवं प्रचारं सर्वेतानां पहर्षेशमपि विमर्देशनं स्वयं दास्यहम् इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे उत्तरार्धे पारिजातहरणं नामो नामो नामै कोनस तिष्ठो मो अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 59औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ राजा परीक्षितले सोध्नुभयो, हे ब्राह्मण, भगवानले भौमासुरलाई जसले त्रिहरूलाई कारागारमा थुनिराखेको थियो, किन र कसरी मार्नुभयो, सङ्घर्षानुसार धारण गर्ने श्रीकृष्णको त्यो पवित्र विचित्र चरित्र हामीलाई सुनाउनुहोस् भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, हे राजन, भौमासुर वरुणको छत्र माता अदितिको कुण्डल र मेरु पर्वतमा भएको देवताहरूको मणि पर्वत नामक स्थान बल जबरजस्तीसँग खोसेर लिइसकेपछि देवराज इन्द्रले द्वारकामा आएर उसको एक एक काम भगवानलाई सुनाउनु भयो। अत भगवान आफ्नी पत्नी सत्यभामाको साथमा गरुडमा सवार भएर भौमासुरको राजधानी प्रायोजिततिर जानुभयो। यो सहरभित्र पस्न बडो गाह्रो थियो, किनकि यसको चारैतिर किल्ला जस्तै पहाडै पहाड थिए। त्यसपछि शस्त्रै शस्त्रको घेरा थियो अनि जसले भरिएको खाल्टो तथा वायु र आगोले आवरण थियो। यसबाहेक मुर दैत्यले 10,000 अत्यन्त प्रचण्ड जल चारैतिर फिजाइराखेको थियो। गदाधर भगवानले त्यहाँ प्रवेश गर्नासाथ पर्वतलाई गदाको प्रहारले, शस्त्रको घेरालाई बाणले अनि जलवायु आवरणलाई सुदर्शन चक्रले, मुर दैत्यको जाललाई तरबारले, त्यहाँ राखिएका ठुला ठुला यन्त्र तथा वीर पुरुषको हृदयलाई शङ्खनादले र सहरको परपाखालाई आफ्नो दुध ठुलो गदाले छिया छिया पारिदिनु भयो। प्रलयकालीन बिजुली चड्केको जस्तो भयङ्कर भगवानको पाञ्चजन्य शङ्खको ध्वनि सुन्दा जलभित्र सुतिराखेको पाँचवटा टाउको भएको मुर नामक दैत्य बिउजेर हत्तपत्त जल बाहिर निस्क्यो। त्यो दैत्य प्रलयकालको सूर्य र अग्नि समान प्रचण्ड तेजस्वी थियो र कतिको भयङ्कर थियो भने त्यसपट्टि आँखा उठाएर हेर्नेसम्म पनि गाह्रो पर्दथ्यो। साँपले गरुडमाथि जाइ लागे झैँ त्रिशूल उठाएर पाँचैवटा मुखले तिनै लोकलाई निल्ने हो कि जस्तो गरेर त्यो बडो वेगसँग भगवान्तिर दगुर्यो। त्यो त्रिशूल बडो वेगसँग घुमाएर त्यसले गरुडमाथि प्रहार गर्यो। फेरि पाँचैवटा मुखले घोर सिंहनाद गर्न लाग्यो। यो सिंहनादको महान शब्द पृथ्वी आकाश पाताल दसैँ दिशामा फैलिएर सम्पूर्ण ब्रह्माण्डमा व्याप्त भयो। त्यस त्रिशूललाई गरुडतिर आउन लागेको देखेर भगवान्ले आफ्नो हातको सफाई देखाएर दुईवटा बाण चलाइकन त्यसलाई तीन टुक्रा पारिदिनु भयो र साथसाथै बाहिर राखेका अत्यन्तका त्यसका मुखमा समेत अनेक बाणको प्रहार गर्नुभयो। यता बाणको चोटले अत्यन्त झोकिएको मुर दैत्यले पनि भगवान्माथि आफ्नो गदा चलायो। तर गदाका अग्रज अर्थात् भगवान वासुदेवले आफ्नो गदाको प्रहारले मुर दैत्यको त्यस गदालाई आफ्नी र नपुग्दैमा चुर पारिदिनु भयो। अब त अस्त्रहीन भएकोले त्यो दैत्य आफ्ना दुवै हात फिजाएर भगवान्लाई झम्टन पुग्यो। तर अजित भगवान्ले सुदर्शन चक्रद्वारा उसको पाँचैवटा टाउको काटिदिनु भयो। टाउको काटिसकेपछि दैत्यको प्राण निक्लिहाल्यो र इन्द्रको वज्रले शिर काटिएको पर्वत झैँ समुद्रमा खस्यो। त्यसपछि ताम्र अन्तरिक्ष श्रवण विवासुम वसु नभासुर अरुण उसका सात छोरा पिताको मृत्युले अत्यन्त व्याकुल भएर रिसले चुर भएर साटो फेर्नको निम्ति उद्यम भएर भौमासुरको आज्ञाअनुसार पीठ नामक असुरलाई सेनापति बनाएर सहस्र अस्त्रले सुसज्जित भएर रणभूमिमा आए। युद्धभूमिमा आइसकेपछि उनीहरू बडो क्रोध गरेर कृष्ण भगवानमाथि बाण, खड्ग, गदा, शक्ति, ऋषि, त्रिशूल आदि प्रचण्ड शस्त्रको प्रहार गर्न लागे। अनि त अमोघ शक्ति भएका भगवानले माथि कहिएका शस्त्रहरूलाई आफ्ना बाणले तिल बराबरको टुक्रा पारेर काटिदिनु भयो। उसका मस्तक, तिघ्रा, हात, खुट्टा, कवच भगवानका शस्त्र अस्त्रले काटिएका थिए। ती मोरका छोराहरूलाई सेनापति पीठको साथसाथै यमपुरी पठाइदिनु भयो। भगवानका चक्र र बाणद्वारा आफ्ना सेनापतिहरूलाई मारिएको देख्दा पृथ्वीको छोरो नरकासुर भौमासुर अति क्रोध भएर समुद्रबाट उत्पन्न भएका अनेक मत्त हात्तीहरूको सेना लिएर सहर बाहिर निस्क्यो। सूर्यमाथि बिजुली सहितको वर्षाकालीन श्याम मेघ शोभायमान भए झैँ कृष्णजीलाई सत्यभामाको साथमा गरुडमाथि विराजमान भएको देख्दा उसले ऊमाथि सहतनी नामक एउटा शक्ति चलाएर उसका सबै सैनिकहरूले पनि एकैचोटि ऊमाथि आफ्ना आफ्ना शस्त्र अस्त्रको प्रहार गरे। भगवानले पनि तुरन्त चित्र विचित्र पखेटा भएका आफ्ना तिखा तिखा बाण चलाएर भौमासुर सैनिकहरूको हात तिघ्रा काटी शिर आदि अङ्गभङ्ग गरेर शरीरलाई छिन्न भिन्न पारिदिनु भयो र उनका हात्ती घोडाहरूलाई समेत मारिदिनु भयो। महाराज परीक्षित, भौमासुर सैनिकहरूले भगवानसित जुन जुन शस्त्र अस्त्रको प्रहार गरेथे थिए द्वादे प्रत्येकलाई भगवानले तीन तीनवटा तीखा बाणले बिचैमा काटिदिनु भयो। त्यति बेला भगवान गरुडमाथि सवार हुनुभएको थियो। गरुड आफ्ना पखेटाले हात्तीलाई मार्न गरी लागेका थिए। गरुडको चुचो, पखेटा र पन्जाको मारले अत्यन्त पीडा भएकोले हात्तीहरू युद्धभूमिबाट भागेर सहरभित्र पस्न पुगेर नरकासुर एक्लै युद्धभूमिमा लड्न लाग्यो। गरुडको मारले आफ्नो सेनालाई पीडित भएर भाग्न लागेको देखेर नरकासुरले उनीमाथि एउटा अमोघ शक्ति चलायो। त्यस शक्तिले इन्द्रको वज्रलाई समेत विफल गराइदियो। तर यस चोटले परीक्षित पन्छीराज गरुड अलिकति पनि विचलित हुनु भएन। जसरी फुलको मालाको प्रहार गर्दा गजरालाई अलिकति पनि पीडा हुन्न, जस्ताको तस्तै उभिरहन्छ, त्यस्तै गरेर गरुड पनि उहाँको त्यहीँ उभिराख्यो। यस प्रकारसँग आफ्नो सारा उद्योग विफल भएको देख्दाखेरि भौमासुरले भगवान्माथि प्रहार गर्ने एउटा त्रिशूल उठायो। तर प्रहार गर्न नपाउँदै भगवान्ले छुरा समानको तिखो धार भएको सुदर्शन चक्रले हात्तीमाथि सवार भएर भइराखेको त्यस भौमासुरको टाउको काटिदिनु भयो। कुण्डल एवं राम्रो किरीटीले सुशोभित भएको नरकासुरको झलमल्ल परेको टाउको भुइँमा खसेको देख्दा उसका नाता कुटुम्बी हाहाकार गर्न लागे। ऋषिहरू वा वा भन्न लागे। देवताहरू भगवान्माथि फुलको वर्षा गरेर उहाँको स्तुति गर्न लागे। पृथ्वी देवीले भनिन्, शङ्ख चक्र गदा धारण गर्ने हे देवेश्वर, हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। परमात्मा निराकार निर्गुण भए तापनि आफ्ना भक्तहरूको इच्छा पूर्ण गर्न त्यही अनुसारको शरीर गर्नुहुन्छ। यस्ता हजुरलाई म कोटि कोटि नमस्कार गर्दछु। भगवान, हजुरको नाभिबाट कमल प्रकट भएको हो। कमलको माता परिरहनु भएको हजुरका नेत्र कमल समानका प्रफुल्लित र शान्तिदायक छन् र हजुरका चरण कमलमा सुकुमार र भक्तहरूको हृदयलाई शान्ति दिने हुन्। यस्ता हजुरलाई म बारम्बार नमस्कार गर्दछु। हजुर ऐश्वर्य, धर्म, यश, सम्पत्ति, ज्ञान एवं वैराग्य यी सबैको आश्रय हुनुहुन्छ। सर्वव्यापक भए तापनि स्वयं वसुदेव नन्दनको रूपमा प्रकट हुनुभएको छ। म हजुरलाई कोटि कोटि नमस्कार गर्दछु। हजुर नै पुरुष जगतको आदिकरणको पनि कारण हुनुहुन्छ। स्वयं पूर्ण ज्ञान स्वरूप हुनुहुन्छ। यस्ता हजुरलाई म कोटि कोटि नमस्कार गर्दछु प्रभु। स्वयं जन्मरहित भएर तापनि यस जगतको जन्मदाता हजुर नै हुनुहुन्छ। हजुर नै अत्यन्त शक्तिको अनन्त शक्तिको आश्रय ब्रह्मा हुनुहुन्छ, जसको कार्यकाल समय जो रूप जति वाणी अथवा अप्राणी छन् ती सबै हजुरकै रूप हुन्। सबै प्राणीको आत्मा अर्थात् परमात्मा स्वीकार गर्नुहुन्छ। यस्ता जगतको संहारको निम्तिमा तमोगुण र पालनको निम्तिमा सत्वगुणलाई स्वीकार गर्नुहुन्छ। यी सब काम गर्ने भए तापनि मायाका गुण लिप्त हुनुहुन्छ। हे जगतपति, आफू स्वयं प्रकृति पुरुष दुवैको संयोग वियोग गराउने काल भए तापनि वास्तवमा यति नैदेखि पर हुनुहुन्छ। हे भगवान, म पृथ्वी, जल, अग्नि, वायु, प्रकाश, आकाश, पञ्चतन्त्रमाला, मन, इन्द्रिय, इन्द्रियका अधिवक्ता श्रेष्ठ अहङ्कार, महतत्व, सम्पूर्ण चराचर जगतको सङ्गठन गर्ने यी सबै हजुरको अद्वितीय स्वरूपमा भ्रमले गर्दा पृथक देखिएका छन्। अर्थात् हजुरदेखि भित्र भिन्न केही पनि छैन।
शरणागतको भयलाई दूर गर्ने हो भने भौमासुरको छोरा यो भगवत दत्त सत्य भयभीत भइराखेको छ। मैले यसलाई हजुरको चरणकमलको शरणमा ल्याएकी छु। यसको रक्षा गर्नुहोस् र यसको शिरमा सारा जगतको सम्पूर्ण पापलाई नष्ट गर्ने आफ्नो करकमल राखिएको छ। सुखदेवजीले भन्नुहुन्छ, हे राजन, पृथ्वीले भक्तिभावसँग विनम्र भएर यस प्रकारसँग स्तुति प्रार्थना गर्न भगवानले भगवत दत्तलाई अभयदान दिनुभएको छ र सम्पूर्ण सम्पत्तिले परिपूर्ण भएको भौमासुरको हाल महलभित्र प्रवेश गर्नुभयो। त्यहाँ पछि प्रवेश गरिसकेपछि भगवानले भौमासुर राजाहरू कहाँबाट बल जबस्तीसँग हरण गरेर ल्याएका 16,000 राजकन्यालाई देख्नुभयो। नरश्रेष्ठ श्रीकृष्ण भगवानलाई अन्तःपुरभित्र पाल्नुभएको देख्दा सबै स्त्रीहरू मोहित भइहालेर उहाँलाई मनै मनले ईश्वरले पठाएको आफ्नो इच्छा माफीको पति सम्झेर यस प्रकारसँग विधातासित प्रार्थना गर्न लाग्नुभयो। हे विधाता, यिनै कृष्णजीले मेरा पति हुन्, हाम्रो यस इच्छालाई पूर्ण गरिदिउन्। यसै गरेर सबैले बेग्ला बेग्लै मनमनै विधातासँग प्रार्थना गरेर अनुरागपूर्वक आफ्नो आफ्नो हृदयमा श्रीकृष्णको मनोहर मूर्तिलाई स्थापित गरेर आफ्नो हृदय कृष्णजीलाई अर्पण गरिदिए। यसपछि भगवानले ती राजकुमारीहरूलाई राम्रा निर्मल वस्त्र पहिराएर पालकीमा चढाइकन द्वारका पठाइदिनु भयो र उनीहरूको समयमा अनेक खजना, रथ, घोडा, तल अतुल सम्पत्ति र ऐरावतको कुलमा उत्पन्न भएका अत्यन्त वेगवान चार दाँत भएका सेता रङका 64 हामी समेत पठाइदिनु भयो, हात्ती समेत पठाइदिनु भयो र त्यसपछि भगवान देवराज इन्द्रको महलमा पाल्नुभयो। अदितिलाई उनको कुण्डल दिनुभयो। त्यहाँ इन्द्रले आफ्नी पत्नी इन्द्राणीको साथमा सत्यभामा र श्रीकृष्णको पूजा गर्नुभयो। त्यहाँबाट फर्कँदा सत्यभामाको प्रेरणाले भगवानले कल्पवृक्षलाई उखेलेर गरुडमाथि राख्नुभयो र इन्द्रसहितका सारा देवताहरूलाई हराएर त्यहाँबाट द्वारकापुरी लिएर आउनुभयो। त्यस वृक्षलाई भगवानले सत्यभामाको महलको बगैँचामा लगाइदिनु भयो। यसले गर्दा त्यस बगैँचाको शोभा अत्यन्त बढो भयो। कल्पवृक्षको साथमा त्यसको गन्ध र मकरन्दको लोभी भमराहरू स्वर्गबाट द्वारकामा आएका थिए। हे राजन, जुन इन्द्रले आफ्नो काम सिद्ध गराउन टाउको निहुर्याएर आफ्नो मुकुटको टुप्पोले भगवानको चरणको स्पर्श गरेर उहाँसँग प्रार्थना गरेका थिए, उनी इन्द्रले आफ्नो काम सिद्ध भइसकेपछि उहाँसँग विरोध गरे। अहो, देवताहरूको प्राकृतिक पनि अत्यन्त तमोगुणी छ, यिनीहरूको धनाढ्यलाई धिक्कार छ। यसपछि भगवानले भिन्न भिन्न हातमा भिन्न भिन्न महलमा भिन्न भिन्न रूप धारण गरेर ती सबै राजकन्याहरूको एउटै मुहुर्तमा शास्त्रोक्त विधिले पानी ग्रहण गर्नुभयो। यी रानीहरूका बेग्ला बेग्लै महल कस्ता कस्ता दिव्य सामग्री भएका थिए भने तिनै लोकमा कमी कहीँ पनि यी समानका सामग्री नै थिएनन्, बढी हुने त कुरै भएन। यस्ता ती महलमा बसेर मनको पहुँच बाहिरको कर्म गर्ने अविनाशी आफ्नै आत्मनन्दन मग्न रहने भगवान श्रीकृष्णद्वारा श्री द्वारिकासित लक्ष्मीका अंशस्वरूपी ती रानीहरू साथमा गृहस्थी धर्मको आचरण गर्ने साधारण मानिसले चाहिँ विहार गर्न लाग्नुभयो। जसको स्वरूप एवं प्राप्तिको मार्गलाई ब्रह्मा आदि गरेका ठुला ठुला देवताहरूले समेत राम्रोसँग जान्न सकेका छैनन्, उनै लक्ष्मीपति भगवानलाई पति रूपले भेटाउँदा ती सुन्दरीहरू प्रेमपूर्ण मुस्कान हेराएर नवसङ्गको कुराकानीले लज्जायुक्त भइकन नित्य निरन्तर बढिरहेको प्रेम तथा आनन्दले उहाँको सेवा गर्न लागे। यी सबै रानीहरूसँग सेवा गर्नको निम्ति 100 करोडौँ दासीहरू भए तापनि भगवान महलभित्र पाल्नुहुँदा यिनीहरू स्वयं उठेर आदरपूर्वक उहाँलाई लिएर आउँथे। उत्तम आसनमा बसाल्थे, उत्तम सामग्रीले पूजा गर्थे, पाउ पखाल्थे, पान लगाएर खुवाउँथे, पाउ दाबेर थकाइ दूर गर्थे, पङ्खा हाँकेर चन्दनमाला पहिर्याएर सिँगार्थे, केश कोरिदिन्थे, सुताउँथे, स्नान गराउँथे तथा नाना प्रकारको भोजन गराएर आफ्नै हातले भगवानको सेवा गर्दथे भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्रीमन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।
श्रीकृष्ण।